मिठा र उहाँ पनि यही अभियानको अभियन्ता भएको हुनाले साह्रै सान्दर्भिक कुराहरू राख्नुभयो। वास्तवमा छोरीलाई दाइजो होइन पैतृक सम्पत्तिमा अंश दिउँ भन्ने मूल नारा र त्यसैका साथ छोरीलाई दाइजो होइन शिक्षा दिउँ, छोरीलाई दाइजो हटाऊ, छोरी बचाऊ भन्ने नाराका साथ हामी पूर्वदेखि पश्चिमसम्म, तराईदेखि पहाड विभिन्न क्षेत्रमा यो अभियान हामीले सञ्चालन गर्दैछौँ। र यसै क्रममा म स्वागत गर्न चाहन्छु, हामीसँग एउटा वरिष्ठ पाहुना यहाँ उपस्थित हुनुहुन्छ, World Assembly of Muslim Youth WAMY नेपालका कन्ट्री डाइरेक्टर डाक्टर समीम अहमदज्यूलाई पनि म यस कोर सभामा अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। र यसपछि आफ्नो मन्तव्य राख्नका लागि नेपाल डेभलपमेन्ट सोसाइटीका अध्यक्ष तथा इस्लामी सङ्घ नेपालका पूर्व अध्यक्ष जनाब मौलाना नजमुल हसन फलाही साहबलाई माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
अस्सलामु अलैकुम। र बिस्मिल्लाहिर रहमानिर रहीम, अल्हम्दुलिल्लाहि रब्बिल आलमीन, अस्सलातु वस्सलामु अला रसूलिल अमीन इला यौमिद्दीन। यो जुन दाइजो एउटा कुरीतिको रूपमा हाम्रो समाजमा आफ्नो जरो गाडिसकेको छ र गाडिरहेको छ, यस्तो बेलामा हामी सम्पूर्ण नेपाली, चाहे त्यो हिन्दू होस्, बौद्ध, क्रिस्चियन, मुस्लिम, जो भए पनि सबैले मिलेर आफ्नो समाजबाट र आफ्नो देशबाट यो कुरीतिलाई हटाउने अभियानमा एकबद्ध भएर अगाडि बढ्नुपर्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, महिलाको बारेमा नकारात्मक र हीन सोचले गर्दा यो कुरीति हाम्रो समाजमा आएको छ। महिला भनेको आधी, यो जुन नेपालको जनसङ्ख्याको आधी भन्दा बढी भाग हो, त्यो भनेको नेपाललाई डेभलपमेन्ट गर्नको लागि यदि महिलालाई इम्पावर गरिएन भने, महिलालाई उचित स्थान दिइएन भने कहिले पनि हाम्रो समाज, कहिले पनि हाम्रो देश विकसित हुन सक्दैन। आदरणीय दाजुभाइ, महिला हाम्रो आमा हो, जसले आफ्नो आमाको इज्जत गर्न सक्दैन त्यो कसैको इज्जत गर्न सक्दैन, उसले कहिले सुख भोग्न सक्दैन, अगाडि बढ्न सक्दैन। महिला हाम्रो चाहिँ जीवन साथी हो, श्रीमती हो, जसले आफ्नो साथीलाई उस इज्जत दिन सक्दैन, उसलाई उचित स्थान दिन सक्दैन, उसमा एउटा मानवीय आचरण छ भन्ने हामी बुझ्न सक्दैन। महिला हाम्रो दिदी बहिनी हो र दिदी बहिनी भनेको हामी जस्तै बुवा आमाबाट जन्मिएको हाम्रो बराबरको स्थान पाउने हाम्रो माया ममता र बराबरीको अनुसार हो। हामीले यदि आफ्नो दिदी बहिनीलाई यदि इम्पावर गर्न सकेन भने हामी कदापि एउटा समाजमा प्रतिष्ठित जीवनयापन गर्न सक्दैन। महिला हाम्रो छोरी हो र छोरी भनेको एउटा माया र आत्माको एउटा एकदम एउटा टुक्रा जस्तो हुन्छ र आफ्नो छोरीलाई हामीले यदि उचित स्थान दिन सकेन भने हामी जस्तो पापी को हुन सक्छ। त्यसैले आज यो अभियानलाई म घर घर पुर्याउन चाहन्छु। मेरो इस्लामी सङ्घको तर्फबाट सम्पूर्ण नेपाली दाजुभाइ दिदी बहिनीलाई आग्रह छ, आफ्नो छोरी, आफ्नो दिदी बहिनी, आफ्नो श्रीमती, आफ्नो आमाको इज्जत गर्न सिकौँ, उहाँलाई इम्पावर गरौँ, उहाँलाई शक्तिशाली बनाऊ।
र त्यसको लागि उहाँलाई उचित शिक्षा दिउँ, पैतृक सम्पत्तिमा उहाँको अंश दिउँ र उहाँलाई दाइजोको दिएर अपहेलित नगरौँ। यो अपहेलना हो, किनभने दाइजो दिनुको मतलब भयो के महिलाको स्थान कम छ, त्यसैले उसलाई विवाहको बेलामा दाइजो दिएर उसलाई अलिकति यस लायक बनाइयो कि ऊ विवाह गर्ने लायक छ। यो अपहेलित गर्नुको ठाउँमा इम्पावर गर्न सिकौँ। हामी चाहिँ यो अभियान एक एक गाउँमा, एक एक घरमा र पुरै नेपालमा पुर्याउँ, तब हाम्रो घर सुखी शान्त हुन्छ, हाम्रो समाज असल समाज हुन्छ र हाम्रो राष्ट्र चाहिँ अगाडि बढ्न सक्छ। यति भन्दै इस्लामी सङ्घ नेपाललाई म शुभकामना दिँदै र यो अभियानलाई घर घर पुर्याउने एउटा आशाको साथ आफ्नो कुरा यही टुङ्ग्याउँछु। धन्यवाद। वा आखिरु दावाना अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन।